नमस्कार साथीहरू, मार्केटले निकै नै ठुलो आज हामीलाई ट्विस्ट दिएको छ। हिजो बढ्ने सङ्केत दिएर मार्केट भने आज चाहिँ 31.31 अङ्कले मार्केट चाहिँ घटिदिएको छ। आज चाहिँ हाम्रो मार्केट 2680.44 अङ्कमा गएर क्लोज भएको छ भने सुरुदेखि नै मार्केट हाम्रो आज चाहिँ फल गर्नतिर लागेको छ भने। अनि हिजो मैले भिडियोमा इन्ट्राडेमा मैले कतै कतै बाइङ सेन्टिमेन्ट देखाइरहेको छ मैले त्यो नि भनेको थिएँ। अनि डेली टाइम फ्रेममा सेलिङ सेन्टिमेन्ट छ भनेर देखाएको थिएँ र यो नि मैले भनेको थिएँ कि हाम्रो कारोबार रकम चाहिँ किन घटिरहेछ भनेर यसलाई नि त्यो नबिर्सिनु होला र भन्ने मैले भनेको थिएँ र मैले यो कतै कतै ट्र्याप नै हुनसक्छ मैले भनेको थिएँ। त्यही आज हामीले मार्केटले देखेको छौँ। मार्केटले एउटा एडजस्टमेन्ट हाम्रो निकै राम्रो एडजस्टमेन्ट मार्केटले देखाएको छ। बढ्ने बढ्ने भनेर हाम्रो मार्केटले चाहिँ आज घटिदिएको छ, त्यो पनि 31.3 अङ्कले। अनि सुरुदेखि नै हाम्रो मार्केट चाहिँ घटेको छ। अब यो कस्तो एडजस्टमेन्ट हो, कहिलेसम्म मार्केट घट्ने हो र कता हाम्रो पोटेन्सियल सपोर्ट हो, अब के के हामीले गर्न सक्छौँ, यो सबै आजको भिडियोमा हामीले हेर्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। लागौँ हाम्रो अब चार्टतिर। ओके, हामी आइसकेछौँ चार्टमा। चार्टमा हेर्न सक्नुहुन्छ भने आज बियरिस क्यान्डल नै बनाएको छ मार्केटले। अनि हाम्रो यहाँको अब के हो भने यताको सपोर्ट, मेन सपोर्ट अब हाम्रो यतातिरको छ। अब यसलाई किन मान्ने भने यो सपोर्ट हाम्रो मेन सपोर्ट किन हुन जान्छ भने हेर्नु, यहाँ हाम्रो एउटा अनि यहाँ डबल टप बनाउन जान्छ यदि यो नेकलाइन चाहिँ ब्रेक भयो भने। अनि डबल टप बनाउनुको रिजन हुन्छ हाम्रो मार्केट अझै बियरिस जान्छ हैन। अनि मैले हिजै भनिसकेको थिएँ भिडियोमा कि डेली टाइम फ्रेममा हाम्रो अलरेडी सेल सिग्नल देखाइरहेको थियो, तर इन्ट्राडेको चार्टमा चाहिँ हामीलाई बाई सिग्नल लागिरहेको थियो हैन, देखाइरहेको थियो। अनि त्यसैले मैले भनेको थिएँ कि कतै कतै ट्र्याप जस्तो नि मलाई लागिरहेछ हैन, कन्फर्मेसन खासै मार्केटले दिएको थिएन। अब हाम्रो यो निकै नै मैले अलरेडी यो पुरै चर्चा मैले गरिसकेको थिएँ अगाडिको भिडियोमा। मैले मङ्गलबार मैले अलरेडी बनाइसकेको भिडियोमा मैले भनेको थिएँ कि मार्केटको अब कता पोटेन्सियल सपोर्ट हो भनेर मार्केटले कहाँ कहाँसम्म पुग्न सक्छ अनि के के गर्न सक्छ मैले सबै कुरा नै भनिसकेको थिएँ। त्यो नि भिडियो हेर्न सक्नुहुन्छ। फिबोनाची नि हेर्न सक्नुहुन्छ भने फिबोनाचीले नि हाम्रो सपोर्ट हेऱ्यो भने फिबोनाचीले नि हाम्रो ठ्याक्कै 50%को रिट्रेसमेन्ट चाहिँ हाम्रो योतिर देखाएको छ। भनेपछि यो जुन हाम्रो निकै नै इम्पोर्टेन्ट जोन हामीले देख्न सक्छौँ, यो जुन चाहिँ यो सपोर्ट एरिया हाम्रो अहिले मार्केटमा निकै नै इम्पोर्टेन्ट हो भनेर बुझ्न सक्नुहुन्छ। अझै इन्डिकेटरहरूले मोमेन्टमहरूले नि सेल सिग्नल दिएछ। आज मैले धेरै इन्ट्राडेको कुरा गरिनँ किनभने त्यो भिडियोमा मैले सबै कुरा गर्ने दिएछु। त्यो भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, नत्र आई बटनमा नै क्लिक गरेर हेर्न सक्नुहुन्छ। भनेपछि हाम्रो अहिलेको चाहिँ मेन सपोर्ट यही हो, किनभने यसले डबल टप नै लाउन सक्छ यो नेकलाइन ब्रेक गयो भने। अनि डबल टप भनेको रिभर्सल प्याटर्न हो। हाम्रो मार्केट माथि गएको चाहिँ हाम्रो मार्केट चाहिँ अब तलतिर नै फर्केर आउन सक्छ। त्यसैले त्यो भिडियो मिस नगर्नुहोला, त्यो भिडियो चाहिँ पुरा हेर्नुहोला। अनि अब हाम्रो मार्केट चाहिँ केही रिट्रेसमेन्ट लिन सक्छ, अब कन्फर्म नै भइसक्यो अब मार्केट हाम्रो तलतिर आइरहेछ भनेर। हाम्रो मोमेन्टम इन्डिकेटरले नै इन्ट्राडेमा नै एकपल्ट हेरिहालौँ भने इन्ट्राडेमा ओभरसोल्ड जोनमा छ मार्केटले, केही पोजिटिभ सेन्टिमेन्ट देखाएर हिजो चाहिँ अब फर्केको छ। ओभरसोल्ड जोनमा नै भएर अब खासै कहिलेकाहीँ म अलरेडी भनेको र धेरै जसो भनेको रहन्छु, मार्केट ओभरसोल्ड जोनमा नै बस्ने गर्छ। अनि अब हाम्रो यो सपोर्ट हो, यो सपोर्टदेखि हाम्रो मार्केट अलरेडी मैले त्यो भिडियोमा साइडवेहरूको बारेमा मैले धेरै नै चर्चा गरिसकेको छु, त्यसैले यो भिडियोमा गरिनँ। तपाईँले त्यो भिडियोको लिङ्क म डिस्क्रिप्सनमा हाल्ने दिन्छु, नत्र आई बटनमा नै क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गरेर जानुहोला। हस्, have a happy trading and thank you for watching my video.